होइन, भरे हाल्नुपर्छ गाना त। बुढाबुढी खोज्नुपर्छ सिलो।
आज व्रतबन्धको कसार बटार्ने दिन हो। ल।
सानो बनाउनु पनि सानो।
डढिसक्यो, डढिसक्यो, धेरै धेरै।
बन्द गर्नु।
आज कसार।
अब अर्को घान हाल्नुपर्छ।
एक घानलाई चाहिँ यो चुलो अलिकति यता सार्ने।
हुन्छ, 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 हुन्छ।
अलिकति सर्छ नानी।
ए, सानो
भित्र लाँदा हुन्छ होला नि।
पैसा दिन आएको भन्थ्यो, तिम्रो छुट्टी रहन्छ, भोलि दिनु भन्दिनँ।
सबै हुँदै, भिडियो फोटो सबै हुँदैछ, सबै, सबै, सबै।
यहाँबाट तान्नु न यो टोपरा।
पहिले बरु चिसो हालेर घिउ हाल्नु। बल्छ है, बल्छ, बल्छ। उहाँ हाम्रो उमाजीकोमा हर्रै बलेर।
काकी, दादा, बहिनी, भाउजू सबै है।
चलाऊ, चलाऊ, भयो, भयो, भयो।
टिका लगाइदिनु।
यो बन्द छ।
गुड पकाल्नु पर्यो। यो बाटो परेन।
भाइको।
नारायण राधेश्याम भाउजू। ल, म त गुड पो भनिरहेको।
लु छोरछोरी जा। गुड आएको छैन नि त।
ठुलो बाल्टिनले नि हो।
निभाएको।
निभाएको।
यहाँ गुड आएको छैन।
नानी, गुड लिएर आऊ, माथि लगेको होला। गुड बाँकेर लिएर आउँछ।
लु बाल्नु उसो भए। यहाँ।
अलिकति पठाइदिनु न त यहाँ।
ल्याउँछु नि, यहाँ बाल्नु।
म मात्रै छुटेँ त फोटोमा त।
अनि यो
होइन, म दिएको छ नि। ल, हिँड, हिँड, अगाडि हिँड, अगाडि हिँड, ल, अगाडि हिँड।
पाएको होइन, अघि भुसी थियो। एकै ठाउँमा पाला।
एउटा भाँडा खोजेर ल्याउन, कताबाट?
म यता छु नि, यता छु म, सबै आउँदैछ।
एउटा दुइटा यहाँ बनाएर म पनि भएन, छैन, पागल्याएकै छैन। हामी त थोरै हाल्दै गर्दै गर्दै
दाउरा अर्को भात।
फ्रिजमा माथि हाल्दिनँ, पाल्छु।
हरि ओम।
ल, लगाउनु भयो, लगाउनु भयो।
तिमीहरूलाई सिकाएको हो, भोलि पर्सि यसरी होइन? सिकाएको हो क्या यो? कति जान्ने हाम्रा पुर्खा क्या? हो त।
कुटीमा राख्ने।
अब हामी कसार बटार्न बस्छौँ।
फागुन 14 लाई गाँसेको।
यो चाहिँ बटार्ने।
बनाउनै छ, बनाउन त बनाएर
तपाईँ गुटुर कुटेर नि माथि पाक
यति नै हो यसको काम। एउटैले भयो। त्यो रातै गणेश
अब आइज।
थामेन त्यसले अघिकोले होइन,
यसलाई ठोक्न पाए मासु हाल्नु यही हाल्नु।
अब भए पनि होला त्यो उयो गर्दाखेरि अब जान्छ
हल्लिहाल्छ।
भाइ
भयो अब कति ठोक्न बाँध्नै न।
तपाईँलाई मैले
त्यो खोलाको घरि घुमिरहेको छ। अहिले त बनाइसकेर गरौँ न, किन
यो
काटेको कसार
भजन गाउँदा हुन्छ। कुन भजन गाउनु?
भजन लगाइदिए भइगयो नि।
कुनैमा रिमिक्स हाल्न, कुनै भजन बनाऊ, कुनै गीत हाल, कुनै के गर, यही त हो रमाइलो भनेकै।
किन
एउटा कचौरा पानी त चाहिन्छ।
आगाले सकिहाल्छ त्यहाँ।
एउटा बनाइदियो।
नौवटा चाहिँ केटीले बनाउनु पर्छ।
आगाले खाइदिन्छ त डढाइदिइहाल्छ।
बाँकी छ।
त्यो चलाउँदा चलाउँदै सेलाउने हुन्छ, सेलाउँछ
7, 8, 9 भइसक्यो।
यहाँ यसमा पनि हाल्दै
माथि राख्ने कि ठेक्छ।
ठेक्दैन होला। तातोले फेरि प्वाल पऱ्यो भने त्यो
त्यो घिउ चाहिँ माग्नु न त। यो त हाल्ने एउटा सबैलाई एउटा एउटा त सबैले बनाउँदा सिद्धिहाल्छ।
जति गोलो त्यति राम्रो है। यहाँ भिडियोमा आउँदैछ सबैको फेरि। ल त।
आउन तिमीले आउन यहाँ भनेको क्या?
ठिक छ ल, ल ठिक छ। ल बटार्नु त अब, ल सबैजना बटार्नु ल। हात यसो पार्नु त मेरो भनेर। है त, यो मेरो भनेर भन्नु, यसो देखाउनु नि, यो मेरो यो। हो त्यसरी देखाउनु त सबैजना। हो ल ठिक छ। एक मिनट है, एक मिनट।
के पोल्थे जमाना जुग भइसक्यो।
पुरानो अनुभवी अनि
म त यस्ता रोटी त कति खातामा जम्मा।
अनि उताबाट फर्केर आमाको पनि
हस् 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 हस्।
रोटी उठाउनेको पनि रोटी घुमा।
म त यहाँ मेरो छिटो मान्छे भयो भने त म त रोटी मुला त एकैछिन
सघाउने मान्छे हुनुपर्छ।
सघाउने चाहिँ लीला बहिनी जस्तो भयो भने एकैछिन आउँछ।
रोटी पनि राम्रो भयो एकदम।
क्या गजब आयो।
होइन बुवा, हेर्नु त।
म त आफ्नो मान्छे भनेको मामा पो होला।
यसको भिडियो बनाउने होला होइन?
भिडियो फोटो दुइटै हो, दुइटै लिएको मैले, भिडियो पनि फोटो पनि 2-3 मिनट टाइम लाग्छ बनाउनु है।
अहिले गजब छ नि हौ बाबु, पहिले हाम्रा बिहेमा राम्रै यत्रो ठुलो रिलमा हाम्रो कसले बनाएको?
चलाएको थियो।
अनि हजुर फोन गर्न, उहाँ छ त काकीको फोन गर्न।
हजुरसँग मोबाइल छ?
के काकी गएर फोन गर। ल जा जा जा।
त्यो दिदी यसरी।
यो ताईमा रोटी हुँदैन भन्छन्, कसरी हुँदैन लीला बहिनी?
साह्रो पनि हुँदैन, साह्रो पनि हुँदैन कि यतिको चाहिँ अलिकति बढी पकाउनु। सानीलाई चाहिँ तिलको लड्डु भने साह्रो।
यसमै राख्नु।
ल त भाउजू एक्लै लिप्नु, अनि म त ढङ्ग भएको छु नि लिप्न।
कता?
उहाँ ठुलो जग्गामा।
अब उहाँ त मान्छेले बोलेर।
लेख है, लेख, केही केही चाहिँ लेख। अलि धेरै नै भनिहाल्नु हो। ए यो ड बनाएको है, ड।
करोतु रत्नैकल्पितमासनं हिमजलै स्नानं च दिव्याम्बरं नानारत्नविभूषितं मृगमदामोदाङ्कितं चन्दनं जाति चम्पकबिल्वपत्ररचितं पुष्पं च धूपं तथा दीपं देवदयानिधे पशुपते कल्पितं क्रियताम्। लक्ष्यं पञ्चविधं पयोदधियुतं रम्भाफलं पानकं शाकानामयुतं जलं रुचिकरं कर्पूरकालकलागीतं च नृत्यं तथा साष्टाङ्गं प्रणतिस्तुतिर्बहुविधा एतत् समस्तं मया सङ्कल्पेन समर्पितं तव अन्वदावत् वन्दे महापुरुषते चरणारविन्दं। नौमीयते प्रभपुषे तटितं वराय गुञ्जावतं सपरिपीतलसन्मुखाय वन्यस्रजे कबलवेत्र विशाखवेणु लक्ष्मसे मृदुपदे पशुपाङ्गजाय। योऽन्तः प्रविश्य मम वाचमिमां प्रसुप्तां संजीवयत्यखिल शरणं यदीक्षणं यद्वन्दनं यच्छ्रवणं यदरणं लोकस्य सद्यो विधुनोति कल्मषं तस्मै सुभद्र श्रवसे नमो नमः। विचक्षणाय चरस्मिनो मनस्मिनो मन्त्रविद सुमङ्गल क्षेमं न विन्दन्ति विनाय दर्पणं तस्मै सुभद्र श्रवसे नमो नमः। किरात उडान्द्र पुलिन्द पुल्कसा वीरकङ्काय वनाखसादय येन्ये च पापाय दुपाश्रयाश्रया शुद्ध्यन्ति तस्मै प्रभविष्णवे नमः। स्वयं नो विदधातु वाञ्छितफलं त्रैलोक्यनाथो हरि। करारविन्देन पदारविन्दं मुखारविन्दे विनिवेशयन्तं वटस्य पत्रस्य पुटे शयानं वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायण। गणेशमा चढाइदिनु फुल पहिले, अनि शिवजीमा बिल्वपत्र, यहाँ ग्रह यताउति अरू पूजा गरेको ठाउँमा फुलहरू चढाइदिनु, यहाँ ग्रहमा पनि। रिद्धि सिद्धिले सहित भएका गणेश भगवानको
त्यो गणेशमा गुलाब नचढाउनु न, गुलाबको फुल नचढाउनु अरे, गुलाबको फुल गणेशमा।
रिद्धि सिद्धिले सहित भएका गणेश भगवानको, सर्वेश्वर राधा कृष्ण भगवानको, लक्ष्मीनारायण भगवानको, गौरी शङ्कर भगवानको, उमा पार्वती शिव पार्वती महादेवको, को सतारा धामको, जनकपुर धामको, राम जानकी माताको, विष्णु पादुका धामको, भीमेश्वर बाबा धामको, माताको, गौ माताको, सत्य सनातन वैदिक धर्मको, नेपाल जननीको, आत्रेय गोत्रका कुलदेवताको, आत्रेय गोत्रका ज्ञात अज्ञात पितृहरूको जय जय श्री राधे। हर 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 महादेव शम्भो। अपराध सहस्रभाजनं पतितं भीम भवार्कबोधरे अगतिं शरणागतं हरे कृपया केवलमात्मा।
अक्षतं समर्पयामि। ओम सुशीलाय नमः। ईशाने ओम सुनिशिलाय नमः। यावत् करोमि तावत् तावत् श्री प्रसन्नवरद सर्व आसनं पादुम् अर्घ्यम् आचमनीं गुणादुं समर्पयामि। पञ्चमस्नानं समर्पयामि। शुद्धोदकस्नानं समर्पयामि। गन्धं पुष्पयामि। दीपं दर्शयामि। हरि ओम राम ऋषः।
राखिहाल।
दीपं दर्शयामि।
हात पखालेर नैवेद्य चढाउनु।
ओम नाभ्यासी
थोरै नै। अनि फेरि अहिले फेरि अर्को खेप मूल नैवेद्य फेरि चढाउनु पर्छ कि अहिले एउटा दुनामा यसो अलिकति हाल्नु।
अब जल चढाइदिनु त।
तुलसा छोड्नु छोड्नु, तर यतापट्टि राख्नुपर्छ, त्यहाँ आफूलाई अप्ठ्यारो हुन्छ, तपाईँले यतापट्टि खाली ठाउँ राख्नु।
स्नानं समर्पयामि। पूजितासि देवताभ्यो नमः। लु अब यो त्यहाँ राख्नुपर्छ
बिचमा।
बिचमा।
अब छ भने खोलौँ, छैन भने
आवश्यक परिहाल्यो भने 2 मिटर कपडा ल्याउनु, 2 मिटर।
रातो रातो हेरौँ न।
रातो चाहिँ यहाँ छैन, रातो यहाँ त पहेँलो मात्रै छ।
तिलक लगाइदिनु। हरि ओम यता यता त म छैन।
भयो
भयो। यसो गरौँ न त हजुर।
प्रसाद लिएर जानु।
अग्नि संस्कार गरेर यतै राखिदिनु, किनभने त्यो चामलका टपरीहरू पनि धानका पनि कता छरछोर के होला।
हरि ओम सहज श्री
भोलि नै गरौँ। अग्नि
ब्रह्मदेव ध्यानं समर्पयामि। रमासहिताय श्री सत्यनारायणाय नमः। आवाहन आसनम कुशका टुक्रा, दुईटा कुशका टुक्रा राख्नु। पुरुषै वेदं कर्मञ्च भूतं च भावं स्थानं च निनातिरोहति। आसनं समर्पयामि रमा सहिताय श्री सत्यनारायणाय नमः। पहिलो नम्बरको जल चढाउनु। ओम एतावान् समयमा तो जाँच पुर्खपादस्य विषभूतान् त्रिपादशामृतः कर्पूरवासितं जगन्नाथ। चौथो नम्बरको जल शुचिर्वाप्य शुचिर्वाप्य स्मरणमात्रतः शुद्धिमाप्नोति तस्मै ते पुनराचमनीयकं। पय स्नानं दुधले स्नान गराउनु। अब काँचो दुध छ कि छैन? भया पृथिव्यां भयो खलि भयो दिव्यान्तरिक्षे भयो धाः पयस्वती प्रतिसन्तमञ्च महापयसस्सु सदौ समुद्भूतं मधुराप्लं सचिपरं दद्यवृतमया स्नानार्थं प्रतिकृतं तत् स्नानं समर्पयामि। लास्टको जल ओम महापयससु शुद्धोदक जलस्नानं देवसदा सवित प्रसवे सुनिर्भाभ्यं विष्णुहस्ताभ्यां दहीले स्नान गराइदिनु। दधि क्रावडो कारखञ्जनो ऋतुवादिनः सुरभिनो मुखाकरत्रण आयुमुखितारिगत दधि स्नानं समर्पयामि। भगवते श्री रमा सत्यनारायण नमः। लास्टको जल ओम महादेव सदा सवित प्रसवे सुनिर्भाभ्यं विष्णुहस्ताभ्यां महा घिउले स्नान गराइदिनु। घृतं विमिक्ष घृतमस्य ध्वनि घृतश्रुत घृतमस्य धाम अनुख्वादमा वह स्वाहा कृतं वृखभक्त्यनारायण नमः। घृतस्नानान्ते लास्टको जल चढाइदिनु। ओम देव सदा सवित प्रसवे सुनिर्भाभ्यां उष्णो हस्ताभ्यां महा। अब महले स्नान गराइदिनु। मधुवातारितादि मधुक्षरं सिन्धव माधुर्न सन्तोहति मधुनक्तमधुमधुमत् पार्थिवगुं रजः मधुद्यौ रसुनः पिता मधुमान्न वनस्पतिनो सूर्य मध्विर्गावो भवन्तु न मधुस्नानं समर्पयामि। मधुस्नानान्ते लास्टको जल चढाइदिनु। ओम महा देव सदा सवित प्रसवे सुनर्भाभ्यां विष्णुहस्ताभ्यां शर्कराले स्नान गराइदिनु। सक्करले अपाकुं रसमधुरं समर्पयामि। रमा सदा सत्यनारायण नमः। लास्टको जल चढाइदिनु। देव सदा सवित प्रसवे सुनर्बाहुभ्यां उष्णो हस्ताभ्यां महा। अब त्यहाँ सबै त्यो जल समर्पयामि। रमासहिताय श्री सत्यनारायणाय नमः। वस्त्रयुग्मं समर्पयामि। यज्ञोपवीतं जनै राखिदिनु त्यहाँ। यज्ञोपवीतं परमं पवित्रं प्रजापतिर्यस्य जम्बुरस आयुष्यमग्रं प्रतिमुञ्चं यज्ञोपवीतं बलमस्तु तेज यज्ञोपवीतेन पनह्यामि। यज्ञ सत्वा चन्दन लगाइदिनु। गन्धद्वारा दुराधर्ष नित्यपुष्टाङ्ग ऋणमेश्वरदानं तामर्षामि। तिल जौ लगाइदिनु। तिलो सेमदेवतेको सम्राट धान्यराज सुमङ्गल विष्णु प्रीतिगार तस्मात् सम्प्रतिमस्तं विकलम फुल राखिदिनु। अक्षता गरे क्या माला लगाइदिनु। महामाल्यादिनी सुगन्धिनी उता माथि माल्यादिनी सुगन्धिनी मालत्यादिनी वे प्रभु मया ऋतानि पुष्पाणि पूजार्थं प्रतिगृह्यतां। पुष्पं पुष्पमालां च अर्पयामि। भगवते श्री रमा सहिताय श्री सत्यनारायण नमः। पुष्पं पुष्पमालां च समर्पयामि। सौभाग्यद्रव्याणि त्यो चुराइन टीका लागुहरू छ। तिलले त्यहाँ अर्पण गर्नु। यसरी तिल लिएर ओम महाविष्णवे नमः पादौ पूजयामि। नारायणाय नमः जङ्घे पूजयामि। केशवाय नमः गुल्फौ पूजयामि। राम वस्तु गोविन्द तुभ्यमेव समर्पय गृहाण सुमुखो भूत प्रसीद परमेश्वरः। ॐ रसयुक्तानि स्वाधुनि यथा काल भवानि च मया नितां देवेश फलानि प्रतिगृह्यतां। नैवेद्यं निवेदयामि। रमासहिताय सत्यनारायण नमः। तेस्रो नम्बरको जल पाँचचोटि चढाइदिनु। ॐ प्राणाय स्वाहा पानाय स्वाहा व्यानाय स्वाहा समानाय स्वाहा मध्ये मध्ये पानी उत्तरापोषण मुख प्रक्षालनं समर्पयामि। हस्त प्रक्षालनं समर्पयामि। त्यो अपुङ्गो पनि त्यहाँ ल्याएर छाइदिनु। तदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पयामि। गृहाण सुमुखो भूत्वा प्रसीद परमेश्वरः। अब त्यस पछाडि कर्पूरवासितं श्रीखण्डं कुङ्कुम तिलानीको जल छर्किदिनु। कुङ्कुमं श्रीखण्डं कुङ्कुमं च कर्पूर उर्वासन्दं गर्भवर्तानङ्गदगिराण परमेश्वरः। नारिकेलै फलं एउटा नरिवल छ भने चढाइदिनु। ओम जन्मनि जन्मनि ताम्बुलम एउटा सुपारी पनि राखिदिनु। प्रवीणा विखा देवतमतमतो सन्तोषासि ढाजं कृष्ण इद्म सरदव्य एउटा भेटी पनि राखिदिनु। हिरण्यगर्भ आदर्शनं दर्शयामि। दर्शनेन तम दर्शनेन मङ्गल निर्मल ज्ञानद भव। नमस्कार गर्नु। ओम नमः नमः ती चढाइदिनु, प्रदक्षिणा गरिदिनु। यानि काञ्च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणां पदे पदे। अब त्यहाँ अर्घ दिनु त सहित प्रभु अलिअलि त्यहीँ राखिदिनु।
सबै
अहिले फेरि यत्तत्तं नमस्कार गर्ने। यत्तत्तं भक्तिमात्रेण पत्रपुष्पं फलं जलं निवेदितं नैवेद्यं ग्रहण चानुकम्पया मन्त्रहीनं क्रियाहीनं विधिहीनं सुरेश्वर यत्पूजितं मया देवं परिपूर्णं तदस्मि साधु वा साधु वा कर्म यद्यथा चरितमय तस्मै क्षमतां देव गृहाण परमेश्वर। ती चढाइदिनु। ढोग्नु टेकेर। श्रीराम।
रोटी त हेर्नु न, फल्ला रोटी कति राम्रा भयो।
त्यही त कुन सक्यो क्या त?
हिजो
होइन,
सक्यो। मेरो कस्ता दामी।
ओम रमाय नमः कर्णौ पूजयामि। ओम दीप्ताय नमः नासिकां पूजयामि। ओम निशाकराय नमः मुखं पूजयामि। ओम रुद्राय नमः कण्ठं पूजयामि। ओम शेषाय नमः स्कन्दं पूजयामि। ओम जगद्व्यापिने नमः बाहु पूजयामि। ओम विश्वरूपाय नमः कटिं पूजयामि। ओम जगत्प्रभवे नमः गुदं पूजयामि। ओम स्वप्रकाशाय नमः उरु पूजयामि। ओम स्वयं ज्योतिषे नमः जानुनी पूजयामि। ओम चतुर्भुजाय नमः कुक्षौ पूजयामि।
भयो, अहिले पार्नु।
कलश कांस्यपात्रं स्थितं दीपं भित्रै गरिहाल्यौँ नि सबै। हो, अब त्यो कतारा कहाँ कहाँ राख्ने भयो त? लु निकालौँ, त्यहाँ राखौँ।
बिचमा एउटा
हो, त्यता राखिसक्यो, अहिले चाहिन्छ।
एउटा राख त।
हो।
1 2 3।
राम्रो राम्रो भयो भने त भगवान् ठिकै छ।
हो, त्यसरी बनेको। अब त्यो निकाल्नु, अब त्यो निकालिदिनु, अब थालमा राख्नु त्यो। अब त सल्कीको नि उहाँ त्यो अगरबत्तीले उता बुझाइहाल्छ। उता उता सल्काउनु न। हो, उता उता सल्काउनु। ल अब यो खाली टपरी अघिको यहाँ छ। यो टपरीमा तिल खसाउँ। तिल केमा ल्याएको छ?
उता जानु।
छेताले त्यहाँ
म तिल लिएर आउँछु।
अनि तिल बोक्नु भनेको अघिदेखि
होइन बाबु त
मेरो कति खेप तिल बोक्नु भने अहिले गफ पहिलेको खै उ त्यो खोला छेताले उ त्यहाँ पूजा गर्नु त उ त्यो कता राख्नु नमः गन्धाक्षत पुष्पाणि समर्पयामि।
नमस्कार।
वायव्य फलवर्धनाय नमः। यताबाट गन्धाक्षत पुष्पाणि समर्पयामि। वायव्य फलवर्धनाय नमः। यहाँ यो वायव्य फलवर्धनाय नमः। गन्धाक्षत पुष्पाणि समर्पयामि। यहाँ
बाबाको पनि आइदिनु यहाँ घुम्नु। भाइलाई पनि बोला।
अब चाहिँ यो खाली टपरीमा यो तिल खसाउनु, खाली टपरी यहाँ तल भुइँमा टपरी राखौँ, अलिक वरिपरि आएर
सुस्मितालाई बोलाउनु पर्ने र सुस्मितालाई
विश्वभूतानि
ले छोरी त्यति।
अत्यरित तपसा भूमिमथो
गरम।
सामानि जन्निरे सन्दागुंसि जन्निरे तस्मात्
आमा यहाँ अब।
अबद्धं पुरुषं पशुं मध्यमेन जन्ममय देवास्तानि धर्माणि प्रथमान्यासन् ते अनाकं महिमाना सन्तः साध्या सन्ति देवाः। अब कुशले हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सत्। पूर्वोच्चारित संकल्प सिद्धिरस्ले अमावस्यां तिथौ गुरुवासरे मिथुन राशि स्थिते देवगुरु मीन राशि स्थिते सवितरी मीन राशि स्थिते चान्द्रमसि अन्य आत्मय गोत्राय सपरिवारादि सपरिवारादि बन्धुवर्गादि ननन्दादि कुटुम्बादि सहित समस्त जन्म बाल्य यौवन वार्धक्य वस्तु कायिक मानसिक मानसिक सांसारिक सकल पापक्षय परमेश्वर कृत के को तेलमा भिजाएको पत्ती हो? तिल तैलाक्तम सपाद लक्ष्य सदा शिव देवता अर्पयिष्यामहे। त्यो कुश लगेर शिवजीमा राखेर आउनु त हातको कुश फुल त यहीँ छोडिदिनु गइगयो नि। अब कुश लिएर पानी समाउनु, यसलाई पनि त्यसै दान प्रतिष्ठा हो। हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सत्। ओम विष्णु ओम विष्णु ओम विष्णु। कृते तत् वनस्पति तैलाक्तान वा तिल तैलाक्तान 1 लक्ष सङ्ख्याकं प्रज्वलित दीपदान कृतस्य वह्नि दैवतं सुपूजिताय दीयमानाय पूर्वपूजिताय लक्ष्य प्रज्वलित लक्ष्य वर्तिका ग्रहित्री साम सदा शिवदेवाय दान प्रतिष्ठा अर्पयिष्यामहे। त्यो पुष्प नि सबैको उहीँ लगिदियो शिवजीमै। यति गरेपछि अनि त्यो थाल उचालेर लगेर उहीँ शिवजीको फेदमा राखिदिनु। अनि यति गरेपछि
लैजा यताबाट जाऊ, यताबाट यता दाइ।
फोटोतिर बुझ्यो यता।
हामी यहाँ बस्छौँ।
बस्नु त, बस्नु त, टुक्क बस्नु बस्नु सबैजना। यता है, मतिर यता, यो क्यामेरातिर, यो भिडियो हो। ल एकपल्ट यता फोटोतिर यता है, यता।
मामाको भूमिका यति ठुलो।
बोलाएको हुन्छ।
यता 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 यता, एकपल्ट यता यता फोटोको लागि। आन्टी हजुर हजुर एकछिन एकछिन सोधिदिनु, एकछिन सोधिदिनु। भाइ, ए भाइ, तिमी त्यो तल एकछिन, तिमी दुईजना मात्रै। तिनपल्ट है, तिनपल्ट, त्यसै तिनपल्ट।
राधा जाऊ।
यताबाट म त हेर्नु त एकपल्ट। ल यता म त अब एकपल्ट म त, आमा म त यता यता, उमेश सर हजुर पनि यता। आमा म त आमा यता। आमालाई यसो छुनु लाउनु त, छुनु लाउनु। खुट्टामा पनि, खुट्टामा पनि एकपल्ट, खुट्टामा पनि हो त्यसरी। अब त्यहाँ हात, त्यहाँ आउँदै हात हात हातमा हातमा अनि त्यसै माथि। अब त्यहाँ छोएर यसो मतिर पनि हेर्नु त। अब यता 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 होइन, यता कोही नगइदिनु। आमा मतिर मतिर एकपल्ट मतिर। उता।
32 दाँत दिएको छ।
खोइ दाँतै आयो नि त।
बुवा खुट्टा जोडिछ न। ए नानी, बुवा खुट्टा जोड्न।
सबैजना यता यता यता।
आमा बुवा दुईजना बसेर नातिसँग।
यहाँबाट चढ्नुहुन्छ।
हजुर त्यहीँबाट चढ्छु दिदी, हुन्छ आऊ राधा।
ल भयो ल। त्यो चस्मा फुकाल्नु हुन्छ, चस्मा सबैजना फुकाल्नु, सबै चस्मा हजुर पनि फुकाल्नु। चस्मा टल्किन्छ क्या, फोटो नै राम्रो आउँदैन नि।
भयो, मैले त यस्तो देखाएको थिएँ। यस्तो गरेको है, भयो।
बस्नु बुवा, बस्नु बुवा, त्यहाँ बस्नु, एकपल्ट बस्नु त।
बिहानी लाउनुपर्छ, बिहानी लाएर बस्नु। हो ठिक हो त, त्यो झन् राम्रो हो। 3 बजेसम्म
बस्नु भयो। अब बसिदिनु ल, बसिदिनु त।
आऊ तिमी र म अब दाइ हुनुहुन्न, तिम्रो पनि बाबु हुनुहुन्न होइन होइन, हजुरहरू गरेपछि खै ईश्वर दिदी पनि त हो नि, गर्नुभयो।
बस्नु बस्नु त। थोथो थोथो लाउनु, सबैलाई पुग्ने गरी, सबैलाई पुग्ने गरी, सबै एकैजना। सुइसी तिन पल्ट लाउनु नि, तिन पल्ट लाउनु, अनि चौथामा यता हेर्नु, उता उता यता नहेर्नु, उता हेर्नु क्या, उता लाउनु। ल भाइ पालो आउँछ, ल यता ल। बसिदिनु बसिदिनु। दुई दुईजना आउनु, दुईजना माथि दुईजना आउनु नि, एकैपल्ट नआइदिनु, त्यसो फोटो कसैले राम्रो आउँदैन, फेरि छेलिन्छ। दुईजना दुईजना आइदिनु। बस त्यहाँ, त्यहाँ बस नि, त्यहाँ बस, कता हिँडेको, बस नि त्यहाँ। चलो हजुर पनि लाउनु नि, लाउनु नि हजुर पनि। एउटा लिनु, एउटा लिनु, एउटा यताबाट।
आमा खोइ त? होइन, जाने
बस्नु बस्नु।
तपाईँ बाइकमा आउनु भएन? बाइकमा
यता यता मतिर एक मिनट है, ल 1 2 3 गो। भाइलाई पनि देखाऊ। ओके।
नानु त्यो कपाल पछाडिबाट, ए नानु त्यो कपाल पछाडिबाट ल, कपाल छेलियो क्या, अनुहार छेलियो क्या। हो त्यहाँ बस त ल। ल ल हजुर पनि लाउनु नि, लाउनु नि हजुर पनि।
गरेर बाबुलाई यहाँदेखि यहाँसम्म गोडामा पनि ल। ल
ल ए यता है मतिर क्या
हल्दी मेहेन्दी ल शुभ रहोस् सधैँभरि।
अब यता मतिर मतिर एकपल्ट मतिर त्यो यसो छोएर क्या, यता छोएर म त यता यता यो हो नि बात। हजुर हजुर हजुर। त्यहाँ ल त्यो पनि लाउनु ल। अब यता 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 हेर्नु, मतिर मतिर हेर्नु, मतिर हेर्नु, मतिर हेर्नु, यता हेर्नु, यता ल ल ल ल ल खनाउनु बिस्तारै खनाउनु, ल खनाउनु हेर्नु, ल खनाउनु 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 बिस्तारै खनाउनु ल।
यताबाट नजानु।
बिच बिच भने बिच भने बिच भएन। ल ल ल अब ल ल अब यता मतिर मतिर हेर्नु त, मतिर हेर्नु, यता पनि हेर्नु, यता हेर्नु, यता यता हेर्नु, यता।
एउटा पैसा पनि लिएर नमस्कार गर्नु। ओम ओम ब्रह्मन् ब्राह्मणो ब्रह्मवर्धति जायतां महाराष्ट्रे राजन्य सुवैकव्यो दिव्यादि महाराजायतां तीनवटा समिधा कुण्डमा ओम समिधा गुरु अब त्यो चरु यसो माताजीलाई हातमा दिनु पर्यो परेन? पर्फेक्ट मान्नु न पहिले उ त्यहाँ। ओम ओम आग्नेय ब्रह्मणे नमः। गन्धमक्षतां पुष्पाणि समर्पयामि। तिन चारवटा दुना शुक्ल यजुर्वेद माध्यम दिनिया शाखा ध्यायिनाहं। के पो राशि हुनुहुन्थ्यो तपाईँ? धनु राशि शरीर के पो नाम भन्नुभएको थियो? फणिन्द्र नाम्नी देवी मम ब्राह्मणेभ्यः नाना नाम शर्मणान् ब्राह्मणान् यथा भाग विभज्य अहं वृणे। त्यो छोडिदिनु। लु गुरुहरूलाई टिको लाउँदै दिँदै गर्नु।
एउटा दुनियाँमा अक्षता निकाल।
ल यता पनि लगाइदिए। ओम कृष्णेन रजसा वर्तमान निवेशेन व्रतं मध्ये च हिरण्यं सवितार्थेन देवजाति उपनानि पश्यन्न। अब उहाँ गुरुलाई पनि लगाइदिनु। गुरु यो एउटा कलशको नजिकै राखिदिनु ल।
अहिले मलाई दिएकै छैन, मात्रै दिएकै छैन। त्यही वस्त्र एकजना मात्र कार्यगुरु बोलाउँदा गरम गर्नुपर्छ।
यहाँ मेरो हात खाली
आफैले लगाइदिनु।
होइन।
ए म लगाइदिन्थेँ, मेरो भाइलाई म लगाइदिन्छु। गोजीमा हाल्नु लगाइदिएको।
के
गरिदिनु, यसो त्यहाँ छोइदिनु कलशलाई। ओम काजिग्र कलशमा यहाँ त विसन्ति नवा पुनरुदानी मतस सानो सहस्र अब यसो नर्को सधैँ परेको छ हैन, पाँचवटा तुना लाइनै राख्नु माता। ओम जाओ खति पूर्वादा भेत्री पुरा मनेनु कपुणा मागो सतन धामानि सप्त छ पृथ्वी हित्वा सुन्दन्ता लोकाः पितरे खतनवासी चन्दन।
अलिकति पानी थप, चन्दनमा छैन।
ओम चन्दनद्वारा दुराधर्षान्वित पुष्टाङ्करी श्रेणी ईश्वरीं सर्वभूतानां तामेव उपभये श्रियं। दुबो परिसकेको छ, नराख्दा हुन्छ। काण्ड काण्ड
भइसकेको छैन, राख्नु
माटो ओम स्योना पृथिवीनो भवान वृक्षरा निवेशनी जच्छानः सर्वसप्रथाः। माटो भइसकिसकेपछि
के भन्नु पो भन्नु
अब आँपका पत्ता हो मम्बी अम्बिके बालिका नमानयतिका
रामेश्वर।
अब वरुणहरू देवतालाई आह्वान गरिदिनु यसरी हात चोबेर सबै यसरी यहाँ हेर्नु। ओम तन्वयामि ब्राह्मणाय तमानत्वय तमान हविर्भिः वैडमाने वरुणेन्द्र सगोत्मनाय सततिकमावायामि स्थापयामि पूजयामि। वरुणादिदेवताभ्यो नमः। पादय वरुण ईशान्य कलशाय नमः। पादय पाद्यं हस्तैरर्घ्यं मुखे आचमनीयं स्नानार्थे स्नानीयं पय पञ्चामृतं शुद्धोदक स्नानं सकल पूजा समाप्तं। चन्दन अक्षता फुल पनि गरिदिनु। गन्धं समर्पयामि, अक्षतां समर्पयामि, आसनं समर्पयामि, पादय पाद्यं हस्तैरर्घ्यं मुखे आचमनीयं स्नानार्थे स्नानीयं पय पञ्चामृतं शुद्धोदक स्नानं सकल पूजा समानार्थं चन्दन अक्षता फुल फेरि गन्धम अक्षतां पुष्पाणि समर्पयामि। नमस्करोमि। ओम गङ्गा पूर्व आग्नेय नैऋत्य
हजुर, होइन, गुरुले मिलाइहाल्नुहुन्छ।
यहाँ त हजुरले पनि
होइन, यो एक नम्बर।
ओम देवता नमः संवादे मध्यमाने महाददो उत्पन्न शीतला कुम्भ विद्रुतो विष्णुना स्वयं सत्य। ओम कलशस्थ वरुणादि देवताभ्यो नमः। गङ्गादि सर्वतीर्थेभ्यो नमः। प्रार्थना पूर्वकं नमस्कारं समर्पयामि। ल कलशको पूजा पनि भयो। गणेशको पूजा गर्नुपर्छ। ओम सर्वविघ्नहर तस्मै गणाधिपतये नमः। सर्वमङ्गलमङ्गले शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते। सर्वदा सर्वनैवेद्य गणेशजीलाई धूपति नैवेद्य। माताजी लु हजुर कस्तो समयमा आउनुभएछ भने नि सबैतिर नैवेद्य राख्नु। काम
के हो?
ओम वनस्पति रसद्भूतो गन्धाद्य गन्ध उत्तम आग्रह सर्वदेवानां धूपोऽयं प्रतिक्रियताम्। ओम होइन परेन धूप यसो त्रैलोक्य रक्षक भक्तनाम गए भयं तत्र। यसरी माताजी यसरी यसरी हिजो अस्ति कसरी दिने गरिहाल्थ्यो त्यसरी रक्ष रक्ष गणाध्यक्ष रक्ष त्रैलोक्य रक्षक भक्तनाम भयं तत्र प्रभो वरदस्तमलं देहि वाञ्छितं वाञ्छितार्थ अनेन सफला केन सफल ओम श्रीमन्महागणाधिपतये नमः। विशेषार्घ्यं समर्पयामि। श्रीमन्महागणाधिपतये नमः। गणेशजीलाई एउटा फल लिएर नमस्कार गर्नु, फल भेटी लिनु, नमस्कार गरिहाल्नु। ओम रक्ष रक्ष गणाध्यक्ष रक्ष त्रैलोक्य रक्षक
हो।
स्थान विशेषाधिपति पञ्चपाण्डव पितृभ्यो वैश्वानर भूर्भुवः उत्तराङ्ग अग्निवरुण सवितृ विष्णु विष्णु प्रजापति सूर्य देवताभ्यः इदम् आज्यादिनी स्वयं अथवा ब्राह्मणद्वारा कारयिष्ये। त्यो कुशको टुकुरो उहाँनिर उहाँ चरुमा राखिदिनु पर्छ। अग्निदान विनियोगः। ओम भूसायुधम् अग्नये नमः, भुवस्वायुधं वायवे नमः, स्वस्वायुधं सूर्याय नमः, प्रोक्षणी पात्रेभ्ये। ओम तन्नो यज्ञ इत्यस्य विनियोगः। स्वायुधमग्निवरुणाभ्यां नमः, प्रोक्षणी पात्रेभ्ये। ओम सत्तन्नो अग्नि इत्यस्य देवते प्रायश्चित्ताद्य होम विनियोगः। स्वायुधमग्निवरुणाभ्यां नमः, प्रोक्षणी पात्रेभ्ये। ओम आय साग्नि इत्यस्य।